पनि हुनसक्छ। त्यो हिसाबले हामी डाक्टर गोपाल ढकालसँग कुराकानी गर्दैछौँ। गोपाल सर नमस्ते, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
यो निर्भीक तामाङको विषयमा यहाँले पनि सामाजिक सञ्जालमा यताकता खोजी भइरहेको विषय त तपाईँ पनि अपडेटेड हुनुहुन्छ होला।
एकदम
के भन्नुहुन्छ सर, निर्भीक तामाङ हराएको विषयले सारा सञ्जाल तातिरहेको छ, एउटा चिन्ताको विषय पनि, एउटा बच्चा हराउनु अभिभावकको लागि साह्रै पीडाको विषय पनि रहन्छ। तपाईँले यसलाई कसरी हेर्नु भएको छ?
एकदमै यो निर्भीक तामाङ हराएको जुन सोसियल मिडियामा एकदमै भाइरल भइसकेपछि के रहेछ त, कसरी हराएछ त, यसको पछाडिको कारण के हुनसक्छ भनेर मैले पनि लगभग धेरै भिडियोहरू हेरेँ होइन।
हो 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 हो
त्यो हेर्दाखेरि त्यहाँ हराउनु पर्ने त्यस्तो खासै कारण चाहिँ देखिएन के। ऊ आफै चाहेर हराएको पनि होइन, होइन।
हो
त्यो कतै हराउने त्यो परिस्थिति जुन घटनास्थल छ नि, प्रहरीले पनि अनुसन्धान गर्दाखेरि घटनास्थल के थियो, परिस्थिति कस्तो थियो भन्ने कुराहरू हेर्छ के।
हो हो
त्यहाँ पनि कसरी हराए त, घटनास्थल कस्तो थियो भनेर हेर्दाखेरि त्यो भिडभाड पनि होइन, सहर बजार पनि होइन, खोज पनि होइन, तपाईँको बाघ भालु लाग्ने ठाउँ पनि त्यस्तो खासै देखिँदैन।
हो। तर अलिकति त्यो भनौँ न बस्तीबाट टाढा उनीहरू कतै जाँदै थिए, हिँड्दै थिए होइन र, त्यो हिसाबले बिच बाटोमा हराएको भन्ने पनि कुरा छ।
अह अह एकदमै। अनि त्यो लडेर तपाईँको बर्खाको सिजन पनि होइन, पानीले बगाउने कुरा, खोला नाला पनि त्यस्तो छैन। यसो हेर्दाखेरि अब त्यहाँ रहस्यमय नै छ क्या त्यो घटना होइन। र त्यो बच्चा आफै घर छोडेर आफ्नो मनले अथवा बुवा आमालाई छोडेर हिँड्ने उमेरको बच्चा पनि होइन। अब कति बच्चाहरू एकदमै तपाईँले राम्रो कुरा गर्नुभयो, बालबालिका किन हराउँछन्, किन घर छोड्न चाहन्छन्, यसका पछाडिका कारणहरू के के हुन सक्छन् भन्ने कुरा एकदमै हाम्रो नै सरोकारको विषय हो।
हो
वास्तवमा पछिल्लो समयमा बालबालिकाहरू घर छोडेर हिँड्ने क्रम एकदमै बढ्दो छ, विशेष गरी किशोर अवस्थामा है।
हो हो। तर यो बाबु त जम्मा 6 वर्षको, हेर्नुहोस् त, बाहिरी वातावरण बुझ्ने बेला भएको छैन नि त।
किशोर 6 वर्ष उसले त वातावरण बुझ्ने बेला पनि भएको छैन। किशोर अवस्था भएको भए चाहिँ पारिवारिक कलह होइन, देखासिकी, तनाव, घर परिवारमा चाहिँ अब अलिकति टर्चर, अनि रङ्गिन संसार, माया प्रेमका कुराको कमी होइन, एकदमै हो, त्यो पनि हुनसक्छ।
हो, तनाव, झैझगडा भनौँ, माया प्रेमका कुराहरू पनि हुनसक्छ होइन, बोयफ्रेन्डबाट गर्लफ्रेन्डबाट धोका पाएको कुराहरू हो
अनि एउटा रङ्गिन संसारको खोजीमा ऊ गाउँबाट सहर बस्ला होइन, अनि सहरमा खोज्छ, त्यो चाहिँ चाहेर उसले हो।
हो, अथवा परिवारबाट टाढा रहन खोज्ला। हो
तर निर्भीकको केसमा उसले आफूले चाहेर हराउँछु भनेर हराएको पनि होइन।
हो हो
अब यसका पछाडि अब यही नै भनेर शङ्का गरिहाल्ने त हुँदैन, कसैलाई तोकेर भन्न पनि मिल्दैन। तर अब कहिलेकाहीँ के पनि हुन्छ भन्दा तपाईँले यी काठमाडौँमा एउटा घटना घटेको तपाईँले देख्नुभयो नि, एउटा आमाले अस्पतालबाटै बच्चा के गरे, लिएर हिँडिन्।
हो हो
किन, त्यसको कारण त हामीले भनिराख्नु पर्दैन।
हो हो
बच्चा थिएन, उनले चाहिँ बच्चा खोजिराखेका थिइन्, त्यस्तो अवस्थामा त्यहाँ गएर लिइन्। त्यस्तै त्यहाँ पनि केही पो थियो कि कोही छोराछोरी बिन परिवार थियो कि आमा थिइन् कि तिनले पो टिपेर लगिन् कि भन्ने कुरा पनि एउटा शङ्का गर्ने ठाउँ होला।
हो
अर्को चाहिँ कहिलेकाहीँ बच्चा सानो भए पनि अटिजम हो भने अटिजमको कारणले गर्दा पनि एकोहोरो हिँडिदिन्छ क्या।
हो। ठ्याक्कै अटिजमको नेपाली अर्थ अथवा त्यसलाई अलिकति व्यापक त्यसलाई परिभाषा गर्नु।
अटिजम भन्नेको चाहिँ कस्तो भन्दाखेरि कम्युनिकेसन नगर्ने, अरूसँग एक्लै खेल्ने, एकोहोरो हुने, हिँडेपछि हिँडे हिँडै गर्ने, अनि डर पनि नहुने, उसलाई केही कुराको डर हुँदैन, एकोहोरो हुने, लडेर एक्सिडेन्टमा पनि पर्न सक्ने हुन्छ।
हो हो, एकोहोरो हुने, ए अँ, निडर स्वभावको एकोहोरो होइन, एकल काटे नि भन्छौँ हामी। ए
छतमा छ भने म लड्छु भन्दैन, ऊ एकोहोरो हिँड्छ, एक्सिडेन्टमा पर्छ।
भन्नाले मेन्टल कन्साइन्सले काम नगरे जस्तो हो, चेत अवस्थामा नहुने हो त्यो।
होइन, त्यो रोगै त हो, अटिजम भन्ने रोगै त होइन होइन, तर पनि उसको त्यो अवस्था हो त्यो।
हो,
त्यस्तोमा चाहिँ के हुन्छ, एक जिद्दिने भनेपछि एक कुरो लागेपछि लाग्यो, जस्तै मान्छेहरूसँग कुरा नगर्ने, एक्लै खेल्ने अथवा चाहिँ तपाईँको अरू कुराहरूसँग खेल्ने होइन, एकोहोरो खेल्ने, हिँडेपछि हिँडे हिँडै गर्ने, त्यस्तो खालको उसको कम्युनिकेसन हुँदैन।
जिद्दीपना जस्तो होइन, अलिअलि अलिअलि जिद्दीपना जस्तो, त्यसबाट ब्याक हुन नचाहने। यहाँनिर सर जस्तो निर्भीक तामाङको विषयमा कुराकानी गर्दाखेरि चाहिँ कसै न कसैको यो लापरवाहीकै कारण त होला नि त होइन हराएको। त्यो हिसाबले प्यारेन्ट्स अथवा भनौँ न अब त्यो बेलामा जान खोज्या त जो काइलियामा भनेर पक्राउ पनि परेर अनुसन्धानमा हुनुहुन्छ, सायद छुटिसक्नुभयो भन्ने पनि कुरा आएको छ। त्यो त एउटा अझै पछि पनि त्यस विषयमा अनुसन्धान होला।
होला।
उहाँको अलिकति लापरवाहीको कारण अथवा भनौँ न आफूले लगिसकेपछि बाबुआमाको अब पहिलो जिम्मेवारी बाबुआमाको हुन्छ, बाबुआमा बाहेक अरू कसैले जिम्मेवारी लिएर कतै लगाएछ भने त उनले हरेक मिनटमा सेकेन्डमा एक ढङ्गले हेरविचार गर्नु अथवा आफ्नै वरिपरि छ कि छैन भने त्यसको रेखदेख गर्ने, कडाइका साथ निगरानी गर्नु त उनको दायित्व हुन्छ।
एकदमै एकदमै।
तर उनी त अब घरमै आएर सुतेको अथवा भनौँ न अरूलाई सोद्धाखेरि नभेटेको भनेपछि त्यो बेला अलिकति उनको चाहिँ लापरवाही जस्तो देखिएको यहाँ बुझ्न सकिन्छ सकिन्छ भन्नुहोस् त।
अब त्यो हिसाबले हेर्दा पनि त भन्न सकिन्छ, तर उनलाई पनि हराउला यस्तो होला भन्ने पनि लागेन।
हो, त्यस्तो लागेन है।
अब त्यो अर्को सानो बच्चा पनि छ, सँगै छ भन्ने त्यति धेरै उहाँले त्यो उहाँले पनि भन्नुभएको सुनेको थिएँ मैले, सोचै आएन यस्तो होला हराउला भन्ने।
हो, त्यतातिर उहाँको सोचै आएन त्यसो भए होइन?
अब हराए चाहिँ कहाँबाट भन्ने कुरा नै महत्त्वपूर्ण छ कि। अब त्यहाँ त कसैको त्यो ठ्याक्कै मिलेको छैन।
हो हो।
कसैले भन्छ त्यो घरमै पुगेको थियो, त्यो बच्चीले भन्छन्।
कसैले त अब त्यो उनी चाहिँ अब अघिल्लो दिन बिहा भएर काइली आमा भन्नेहरू घरमा सुतेको, त्यति बेला अब उनीहरू ती दुईटा बच्चा एउटा यमुना अथवा के नामको थियो होइन, ती र अनि निर्भीक चाहिँ घरमा आएर चक्लेट खाएर खोकाहरू फालेको र त्यसपछि खेल्न गएको भन्ने पनि कुरा छ।
हो हो,
कोही चाहिँ अब जहाँ जाँदै बाटोमा हरायो भन्ने पनि छ।
एकदम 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 त्यही त, हरायो कि कहाँबाट भन्ने कुरा आयो क्या।
यसमा पनि अब कन्ट्रोभर्सी देखिन्छ होइन गोपाल सर?
एक्ज्याक्ट हराएको पोइन्ट पनि हामीले थाहा पाएनौँ। अब त्यहाँ ठुलाले भन्छ ऊ आएकै फर्केरै आएको छैन, मैले देखिनँ।
हो हो।
त्यो बच्चाले भन्छन् हामी सँगै आयौँ, यहाँ ऊ खेले पछाडि घर पछाडि थियो, ऊ खेल्दै थियो, म भात खान अथवा आफ्नो घरतिर गएँ, अर्को बच्चासँग खेल्दै थियो भन्ने कुरा छ। त्यहाँ जुन घरमा गएको पुगेको थियो अन्तिममा त्यो घरकी महिलाले भन्नुहुन्छ ऊ आएकै थिएन, देखिनौँ हामीले होइन।
हो हो।
यो कहाँबाट हरायो त भन्ने कुरा नै निर्कोल गर्न सकिएन कि।
पहिला त्यो अब
अब पसलमा यकिन गर्न सकिएन।
हो हो, यकिन गर्न सकिएन।
अब पसलसम्म त पुगेको भन्ने कुरा थाहा भयो।
हो हो
पसलबाट पनि उनीहरू एकछिन पछाडि फर्किए भनेर त्यो पसलको दिदीले भनेको कुरा पनि सुनियो।
हो।
अब कता फर्कियो होइन, सिधै लाग्यो कि होइन, यी धेरै कुराहरू छन्, कहाँबाट गयो भन्ने कुरा पनि छ। तर त्यही टेरिटोरी त्यही गाउँबाट हराउने सम्भावना चाहिँ के छ, एकदमै कम छ के।
हो
किनभने त्यहाँ सीमित बाहिरी मान्छेहरूको एक्सेस पनि छैन, त्यति आउजाउ पनि होइन रहेछ, त्यति धेरै गाडीहरू चल्ने ठाउँ पनि त्यो होइन रहेछ, सीमित घर रहेछन् होइन।
हो।
त्यो भएर त्यो अरू कोही मान्छेले आएर लग्यो भन्ने कुरा पनि भनिहाल्ने ठाउँ पनि रहेन रहेछ। त्यही भएर यो अचम्मै खालको घटना भएको कारणले एकदमै त्यही भएर मैले
अचम्मै छ है, तपाईँलाई पनि निकै अचम्म लाग्यो। तर यहीँनिर नि अब जस्तो अब कसैले अपहरण गरे एउटा अप्सन हो, अर्को अप्सन भने तपाईँले भने जस्तै अब यो हुन त नहोस् तैपनि अब जङ्गल नजिक नजिकै भएको हुनाले अलिअलि जङ्गल जस्तो पनि देखिने भएको हुनाले जीवजन्तुको शिकार भयो पनि भन्ने हो। तर जीवजन्तु शिकार भएको भए पनि अब जीवजन्तुले सबै कुरा त उसले अब होइन त्यो खानेकुरा पनि आएन, अब कपालहरू कपडाहरू त भेटिनु पर्ने अथवा हड्डीहरू कहीँ न कहीँ भेटिनु पर्ने, त्यो पनि केही नामुनिसान भेटिएको छैन कि गोपाल सर।
हो एकदमै हो, एकदमै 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 हो। त्यही त अब घरै एकदमै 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 त्यही त एकदमै।
यो त दैवी शक्ति नै प्रयोग भयो जस्तो अचानक हरायो कि गायब भयो हेर्नु।
अब दिउँसै त जङ्गली जनावर पनि नआउला, डराउँछन्, रातिको समय भएको भएर कुरा हुन्थ्यो।
हो हो हो
अनि घरैबाट आएर लगेको भए पनि त तपाईँको निसाना हुन्थ्यो होला, कराउँथ्यो, रगत हुन्थ्यो होइन, ती कुराहरू पनि केही पनि छैन।
हो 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 हो। त्यो लत्ता कपडा भेटिनु पर्ने, हड्डी भेटिनु पर्ने, कपालहरू त खाँदैनन् नि त होइन जीवजन्तुले पनि, बाघले पनि।
एकदमै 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 पक्कै पनि खाँदैन। उहाँहरूले खोज्ने ठाउँसम्म धेरै ठाउँमा जङ्गल पनि पसेर खोज्नुभयो होला।
एउटा केही न केही टुक्रा अवशेष त भेटिनु पर्ने थियो।
एकदमै एकदमै चिच्याएको कुराहरू होला, दिउँसोको 1 बजीको कुरा त रहेछ, 12-1 बजीको कुरा।
हो हो, दिउँसोकै कुरा हो।
त्यही भएर त्यो एकदमै घटना रहस्यपूर्ण नै भएको कारणले गर्दाखेरि मैले पनि यसै हो भनेर चाहिँ अनुमान गर्न सकिनँ के। यहाँ दुईवटा कुरा हुनसक्छ।
हजुर।
अब यसरी हराउने अहिले मैले नि त्यो विपत्तिमा परेर अथवा एक्सिडेन्टमा परेर भवितव्य परेको चाहिँ त्यहाँ होइन नै होइन, किनभने तपाईँले भने जस्तै जनावरमाबाट पनि परे होइन, लडेको पनि होइन, खोज पनि होइन, बगाएको पनि होइन, होइन, त्यो चाहिँ त्यहाँ दुर्घटनामा परेको होइन।
हो हो। हो।
अब त्यसो भए के हामीले आकला गर्न सक्छौँ भन्दा कोही मान्छेले के लग्यो नियोजित रूपमा अपहरण गर्यो भन्नु पर्यो कि चाहिँ घरभित्रै काहीँ न काहीँ केही न केही षड्यन्त्र परिवार आफन्तबाट हो हो
अपहरण गर्यो होइन, घरभित्रकै आफन्त मान्छेहरूबाट त्यही कुराहरू पनि कतिपयले आएका छन् कि अथवा पैसाको बार्गेनिङ गर्न अथवा उनीहरूबिच केही न केही बेमेल हुँदाखेरि झैझगडा हुँदाखेरि।
हो।